मान्छेले त दुई हात समाउनु पऱ्यो नि। मजाले खिचौँ है। अझै के के बनिनुपर्छ?
दुई हातले मात्रै अझ घाँटीमा समात्नु पर्यो नि।
लिने होला नि दाइजो होइन?
यो मुलुक निकै क्राइसिसमा छ भन्नाले सङ्कटग्रस्त छ। हाम्रो संविधान पनि सङ्कटग्रस्त छ। हाम्रो आर्थिक अवस्था पनि, मुलुकको आर्थिक अवस्था पनि निकै सङ्कटग्रस्त छ। यस्तो सङ्कटग्रस्त अवस्थामा केही पार्टीहरूले महसुस गरे, जसले तपाईँको चाहिँ यो रूपान्तरणको पक्षमा नयाँ कुराहरू गर्नको लागि, यो देश भर्खालोमा नजाओस्, अप्ठ्यारोमा नजाओस् भन्नको लागि नयाँ मान्छेहरू आउनुपर्छ र तपाईँको चाहिँ राजनीतिको बारेमा, अर्थतन्त्रको बारेमा, समाजशास्त्रको बारेमा, राजनीतिशास्त्रको बारेमा अलिकति बहस पार्लियामेन्टमा होस्। पार्लियामेन्ट चाहिँ एकदम भयङ्कर पङ्गु जस्तो भयो विगतमा, त्यहाँ छलफल भएन, बहस भएन, कुराकानीहरू भएन। त्यस कारणले गर्दाखेरि यस्तो अवस्थामा मेरो उम्मेदवारी हुनुपर्छ भन्ने तपाईँको चाहिँ मलाई त खास लागेको थिएन, तर अब नेपाली कम्युनिस्ट पार्टीलाई लागेछ। उहाँहरूले मलाई उहाँहरूको पार्टीको सदस्य नहुँदा नहुँदै पनि मलाई उहाँहरूले यो जिम्मेवारी तपाईँले लिनु पर्यो, एउटा वामपन्थी भएको नाताले, वामपन्थी पृष्ठभूमिको एउटा अर्थशास्त्री भएको नाताले, एउटा समाज विज्ञानको बारेमा जानकार राख्ने मान्छेको नाताले, लोकतन्त्रको लागि लडाइँ लडेको नाताले, लामो समय जेल बसाइ बसेर एउटा प्रजातन्त्रको लागि लड्ने एउटा व्यक्तिको नाताले पनि तपाईँ पार्लियामेन्टमा आउनुपर्छ, यो जिम्मेवारी तपाईँले लिनुपर्छ भन्ने उहाँहरूले ठान्नुभयो, आह्वान गर्नुभयो, होइन, उहाँहरूले बोलाउनु भयो, आमन्त्रण गर्नुभयो। अब त्यसैले गर्दाखेरि म तपाईँको चाहिँ नि यसमा तयार भएर आएँ। पार्टीलाई म आभार व्यक्त गर्दछु। उहाँहरूले मलाई तपाईँको यो प्लेटफर्म दिनुभयो, यो चुनाव चिन्ह दिनुभयो र म तपाईँको सर्वसाधारण जनताको पक्षमा, सामान्य मान्छेको पक्षमा म अहिले लेख्दै पनि आएँ, बोल्दै आएको छु, लेखिरहेको छु र त्यस अर्थमा म तपाईँको नेपाली कम्युनिस्ट पार्टीलाई आभार व्यक्त गर्दछु। तर मलाई उहाँहरूले के पनि भन्नुभएको छ भने तेरो स्वतन्त्रता हनन हुने छैन, त जसरी बोलिरहेछस् वा जसरी लेखिरहेछस्, जसरी कमेन्ट गरिरहेछस्, राष्ट्रहितमा हुनु पर्यो, होइन। यो सब हिसाब किताबले तपाईँको एकदम धेरै क्रिटिकल कुराहरूलाई पनि हामी सहन गर्छौँ। अहिले पनि सहन गर्दा गर्दै पनि, होइन, अहिले पनि तपाईँले हामीलाई छाड्न त भएको छैन, तर नछाडे पनि तपाईँले गर्नुहोस् भनेर भन्नुभएको छ, होइन। त्यस हिसाब किताबले मैले तपाईँको चाहिँ नि उहाँहरूको सदाशयतालाई मैले राम्ररी बुझेको छु र म त्यसलाई वर्णन गर्छु। यसलाई यसरी बुझौँ, म तपाईँको सामान्यतया म अहिले गाउँमा आएको छु, म आएको 4 वर्ष हो। मैले तपाईँहरूको सामनेमा म अब कहिलेकाहीँ कुराकानीहरू हुँदाखेरि, व्यक्तिगत कुराकानी हुँदा पनि मैले भन्ने गरेको छु, म तपाईँको खेती किसानी गर्न आएको हुँ। अहिले पनि मेरो मन बदलिएको छैन, म किसान नै हुँ। यस मानेमा कि म तपाईँको चाहिँ अहिले पनि खेती किसानी गरिरहेको छु। खेती किसानीमा निकै अप्ठ्यारो छ, निकै गाह्रो छ, अवस्थाहरू एकदम मतलब अप्ठ्यारो छ। जस्तो हामीलाई वनले एकपटक वन तपाईँको चाहिँ नि मतलब वनलाई हामीले अतिक्रमण गऱ्यौँ, अहिले वनले हामीलाई अतिक्रमण गरिरहेछ। जस्तो बाँदरहरू आउँछन्, मृगहरू आउँछन्, हामीलाई समस्या भएको छ। हामीलाई तपाईँको चाहिँ नि हिजो कृषि जुन कर्म गरिरहेको थियौँ, त्यो कृषि कर्मले तपाईँको चाहिँ हामी कृषिलाई हेला गऱ्यौँ र हामी उछिट्यौँ, होइन। अहिले हामीलाई कृषिले उछिट्याइराखेको छ, किन भन्दाखेरि हामी त्यसमा छैनौँ। हामीलाई हाम्रो जीविकाको लागि, हाम्रो सबै प्रकारको हिसाब किताबमा सबै व्यवस्थापन गर्नको लागि हामीलाई कृषि आवश्यक छ। जस्तो तेस्रो विश्वयुद्ध हुन लाग्यो भने के गर्ने भन्ने हिसाब किताब छ। त्यस्तो भयो भने सारा मान्छेहरू फर्केर आउनुपर्ने, गाउँ फर्किनुपर्ने स्थिति छ। त्यो गाउँ फर्किँदाखेरि हामीले उनीहरूलाई कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुरा त्यो एक खालको गफले होइन, म व्यवहारमा देखिरहेको छु, होइन, व्यवहारमा भोगिरहेको छु। हामीले कृषिलाई कस्तो खालको काम गर्यो भने कृषिको उन्नति हुन्छ, हाम्रा मान्छेहरूलाई सबैलाई हामी समेट्न सक्छौँ भन्ने खालको एउटा प्रोग्रामसहित तपाईँको चाहिँ नि म यहाँ बसिरहेको छु। मेरो विचारमा तपाईँको चाहिँ नि म कृषकहरूको आवाज पनि हुन सक्छु।
म कृषकहरूसँगको माझमा बसेर मैले आफैले हलो कोदालो चलाएँ र त्यस हिसाबले मलाई तपाईँको चाहिँ एउटा सहज पनि भएको छ, सजिलो पनि भएको छ। जस्तो अहिलेसम्म पनि तपाईँको चाहिँ मैले पिएचडी गरेको हो, तर मैले तपाईँको डाक्टर लेख्दिनँ। किन भन्नुहुन्छ भने त्यो सामान्यतया सामान्य किसानसँग मेरो बिचको दूरी नबढोस्, म सामान्य मान्छेहरूसँग कुराकानी गर्न सकौँ, उनीहरूसँग छलफल गर्न सकौँ, उनीहरूका दुःख सुखसँग बहस हुन सकोस् भन्ने मेरो ध्येय छ होइन। म त्यो गरी पनि रहेको छु। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ तपाईँको यो कृषिको रूपान्तरणको लागि पनि मेरो उम्मेदवारी जरुरी थियो। किनभने हामी कहाँ अहिले एकदम ठुलो मात्रामा बसाइँ सराइ चलिरहेछ। अनि यो बसाइँ सर्दाखेरि हाम्रा तिनवटा कुराहरू भइरहेछन्। मधेस अतिक्रमित भएको छ, काठमाडौँ भ्याली अतिक्रमित भएको छ, हाम्रो राजधानी प्रदूषित भएको छ, हामी तपाईँको चाहिँ त्यहाँ अट्न नसक्ने स्थितिमा छौँ। मधेस त्यस्तै खालको स्थिति बनाएको छ। यहाँबाट माइग्रेट भएर तपाईँको मधेस जाने, मधेसबाट माइग्रेट भएर राजधानी जाने, राजधानीबाट माइग्रेट भएर बाहिर जाने, यसले हाम्रो देश पनि खाली हुँदै हुँदै गइरहेछ। त्यस हिसाब किताबले माइग्रेसनलाई कसरी रोक्न सकिन्छ, हाम्रो गाउँठाउँलाई कसरी बनाउन सकिन्छ, हामी कहाँ बस्न योग्य ठाउँ कसरी बनाउन सकिन्छ, त्यसका लागि पनि तपाईँको मेरो यो उम्मेदवारी हो।
जितको आकलन चाहिँ कस्तो छ हजुरको?
हजुर,
जितको आकलन कस्तो छ निर्वाचनलाई लिएर?
यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने म पुरानो मान्छे हुँ खोटाङमा। मैले तपाईँको चाहिँ अघिल्लो 47देखि 57 सालसम्म म नेकपा एमालेको सचिव थिएँ यहाँ। र वास्तवमा तपाईँको यो वामपन्थको तपाईँको चाहिँ विद्यार्थीहरूको होइन, पार्टीको हिसाबले अहिले सबै पार्टीहरूको तपाईँको चाहिँ जो पार्टीहरूमा साथीहरू जानुभएको छ त्यो पार्टीमा जाने साथीहरू हाम्रो त्यतिखेरको टिमले अहिले हामी एक ठाउँमा आइपुगेका छौँ। जस्तो कुलप्रसाद शर्मा फयाल हामीसँग हुनुहुन्छ, राजन राई हामीसँग हुनुहुन्छ, टङ्क राई हामीसँग हुनुहुन्छ, सनबहादुर राई हामीसँग हुनुहुन्छ। मतलब यो टाइपका पुराना जति हामी त्यो पुरानो विगतको पनि समितिका साथीहरू जुन छौँ होइन, ती हामी सबै एक ठाउँमा आइपुगेका छौँ। यस हिसाब किताबले हाम्रो मत एकमत छ। हामी तपाईँको चाहिँ नि हाम्रो आवाज तपाईँको शोषित र पीडितहरूको पक्षमा हो र शोषित र पीडितहरूको पक्षमा जुन एक खालको एउटा वर्ग विभाजनलाई इन्कार गरिराखिएको थियो, हाम्रो समाजमा वर्ग छ, हाम्रो समाजमा अप्ठ्यारो छ, हाम्रो समाजमा नमिठो छ र त्यो वर्गीय समाजलाई हामी साँच्चैको न्यायपूर्ण कसरी बनाउन सक्छौँ भन्ने कुरामा हामी दृढ सङ्कल्पका साथ लागि परेका छौँ। त्यस हिसाब किताबले मलाई लाग्छ तपाईँको हाम्रो जित निश्चित हुन्छ। निकै पछाडि परेका छौँ। एक खेप एक हिसाबले तपाईँ विकासको हिसाबले तपाईँको चाहिँ हामी टापु जस्तो पनि छौँ। विगतमा हाम्रा सबै पोलिटिकल पार्टीहरूको बिचमा छलफल हुन सकेन, बहस हुन सकेन, कुराकानीहरू हुन सकेन। यसपटकको निर्वाचनमा हामीलाई पत्रकार महासङ्घ खोटाङले तपाईँको चाहिँ एकपटक सबै उम्मेदवारहरूलाई भेला गरेर हाम्रो आर्थिक नीति के हुन्छ, हाम्रो सामाजिक नीति के हुन्छ, हामीले तपाईँको चाहिँ जिल्लाका लागि के राजनीति गर्छौँ, यो संसारमा अहिले एकदम अप्ठ्यारो एउटा परिस्थिति बनाएको छ, त्यसका लागि हाम्रो के टिप्पणी हुन्छ। खोटाङले सधैँ लिड गर्यो। हरि रोका यहाँ सचिव भएर काम गर्दाखेरि तपाईँको चाहिँ हामीले लिड गरेका थियौँ। जस्तो महाकाली सन्धि गलत थियो भनेर हामीले त्यो बेला गरेको कुरा अहिले पनि साबित, म सत्य साबित हुन पुग्यो। त्यस हिसाब किताबले अहिलेको विश्व मण्डलमा के भइरहेछ होइन, यो बारेमा र हाम्रै देशमा हाम्रो भोकमरीलाई कसरी हटाउने, हाम्रो शिक्षालाई कसरी सबल बनाउने, हाम्रो सामाजिक कुरालाई कसरी सबल बनाउने, हामीले सामाजिक न्याय कसरी बनाउन सक्छौँ, हाम्रो यही प्रेस जगतलाई तपाईँको समुन्नत कसरी बनाउन सक्छौँ र हाम्रा किसानहरूलाई अगुवा कसरी बनाउन सक्छौँ र हाम्रो यो खोटाङ जिल्लालाई देशभरिकै एउटा लिडर बनाउन सक्ने, जिल्लालाई लिडर बनाउन सक्ने एउटा हाम्रो वातावरण कसरी बनाउन सक्छौँ भन्ने बारेमा यहाँहरूले डिबेट चलाइदिएदेखि म आभारी हुने थिएँ। एउटा डिबेट, प्रेसिडेन्सियल डिबेट जस्तो हाम्रा सांसदहरूको डिबेट
भनेको सबै उम्मेदवारहरूले एकै ठाउँ बसेर आफ्नो विचार प्रस्तुत गर्नु पर्यो।
हरूको बिचमा विचार प्रस्तुत गर्नको लागि एउटा वातावरण तपाईँहरूले बनाइदिनु भने हजुर मेरो अनुरोध छ।
त्यसको लागि तपाईँ तयार?
हस्।